हजुरहरू अब केटी मान्छे भएर चाहिँ फुड सर्भिसमा आउँदै हुनुहुन्छ भने चाहिँ के भन्छु भन्दाखेरि हजुरहरू आउनुहोस् अनि ओभर टाइम छ भनेर चाहिँ मक्ख परेर चाहिँ नआउनुहोस्। एकचोटि चाहिँ अब त्यो पसलको बारेमा बुझ्नुहोस् क्या, हजुरहरू कुन पसलमा आउनुभएको छ, लेभल हेरी हेरी हुन्छ कि भाइ। अब पहिले मेरो स्यालेरी अर्कै आउँथ्यो जुन म त्यति बेला भर्खर बिगिनर लेभलमा थिएँ, अनि मैले लिडर भएँ, त्यस्तो ज्यादा फरक त आउँदैन, तर पनि हदसम्म अलिकति बढ्दो रहेछ भनौँ न। अब म्याक्सिमम् चाहिँ अब अहिलेसम्म कतिसम्म चाहिँ थापेको छु भन्दा अब ठ्याक्कै धन्दा गर्ने अनि हलमा अब कस्टमर सर्भिस भयो अनि त्यो किचनमा अब खानाहरू बनाउने त्यस्तै नै हुन्छ काम चाहिँ। हजुर, तर मैले ठगेको नदेखाइकन उनीहरूलाई म्यानिपुलेट मात्रै गर्नुको लागि मैले त्यो जुन हुन्छ नि त त्यो गर्न सक्ने क्षमता चाहिँ छ नि त। अब नेपाली हो त्यति त गरिन्छ।
नमस्ते, म हुँ समीर हाङसेन। फेरि पनि आज नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ एकदमै स्पेसल रहेको छ। आज चाहिँ मैले तपाईँहरूले सोधिरहनु भएको क्वेसनको चाहिँ जवाब दिन आएको छु। स्पेसली एसएसडब्लु फुड सर्भिसमा चाहिँ छोरी मान्छेहरूलाई चाहिँ कतिको गाह्रो हुन्छ, अनि छोरी मान्छे चाहिँ जापान आउन सक्छन् कि सक्दैन, अनि आइसके पछाडि चाहिँ कतिको कस्तो खालको काम गर्नुपर्छ अनि कतिको गाह्रो हुन्छ भनेर चाहिँ आजको यो भिडियोमा चाहिँ हजुरहरूले थाहा पाउनु हुनेछ। र त्यस्तै गरेर आज तपाईँहरूले देख्न सक्नुहुन्छ, मसँग चाहिँ एकजना मैले गेस्ट ल्याएको छु। उहाँ चाहिँ ठ्याक्कै फुड सर्भिसमा नै काम गर्दै हुनुहुन्छ। सो अब भिडियो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूले चाहिँ फ्युचरमा यस्तै यस्तै भिडियो चाहिँ पाउनुहुनेछ भन्दै आजको भिडियोमा चाहिँ मेरो गेस्टलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी हजुरलाई मेरो कार्यक्रममा।
हस्, धन्यवाद मेरो भाइ होइन, मलाई यो पोडकास्टको हिस्सा बनाएकोमा। अनि सबैजनालाई म चाहिँ मेरो इन्ट्रोड्युस गराउन चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ सुशीला रुम्दाली राई हो अनि म चाहिँ पास्टरदेखि हो। अनि भाइ र मेरो चाहिँ कसरी चिनजान भएको भन्दा हामी चाहिँ एउटै कन्सल्टेन्सीमा पढेको हो। अनि भाइ चाहिँ मभन्दा अलिकति सिनियर हो है, अब ऊ मभन्दा चाहिँ अलिकति 2 महिना जति है, 2 महिना जति भयो है भाइ, 2 महिना जति ऊ चाहिँ अगाडि छिटो आएको हो।
हजुर,
ऊ चाहिँ मेरो सिनियर हो अनि म चाहिँ जुनियर, अब सँगै पढे पनि।
आजको भिडियो हाम्रो मेन टपिक भनेको चाहिँ छोरी मान्छे चाहिँ हुन्छ नि, छोरी मान्छे चाहिँ एसएसडब्लु फुड सर्भिसमा आउन सक्छन् कि सक्दैन, अनि आइसकेपछि कति गाह्रो हुन्छ भन्ने टपिक चाहिँ हाम्रो आजको मेन रहेको छ। यसै विषयमा चाहिँ हामी कुरा गर्नेछौँ।
हजुर हजुर
अनि तपाईँ एसएसडब्लु फुड सर्भिसमा आउनुभएको छ, त्योभन्दा त पहिला छोरी मान्छे अब अरू सेक्टरमा आइरहेको छ नि त, जस्तै नर्सिङतिर धेरै त नर्सिङमा आउनुभएको छ।
हजुर हजुर, धेरैजना नर्स।
तपाईँ चाहिँ फुड सर्भिसमा आउनुको रिजन चाहिँ के हो नि, किन आउनुभयो नि?
अब यस्तो भयो क्या, मेरो चाहिँ कस्तो भयो भन्दाखेरि भाइ, मैले फुड सर्भिसभन्दा अगाडि चाहिँ मैले नर्सिङको पनि एक्जाम दिएको हो नि त। नर्सिङको चाहिँ एक्जाम दिएर बसेको थिएँ। अनि नर्सिङमा चाहिँ मैले कति धेरैचोटि इन्टरभ्यू दिएँ क्या, 10 चोटि भन्दा त ज्यादा नै दिएँ होला। अब नर्मली कतिजनाले कतिचोटि दियो त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई चाहिँ लाग्छ सबैभन्दा धेरै इन्टरभ्यू दिने चाहिँ नर्सिङमा मै थिएँ जस्तो लाग्छ। 9-10 चोटि दिँदा, 9-10 चोटि भन्दा ज्यादै दिएँ भाइ, मैले धेरै नै चोटि दिएँ।
कतिचोटि दिनुभयो?
अनि त्यत्रो दिँदा नि म फेल भएको भएको गरेँ। अनि त्यहाँदेखि अब अलिकति हल्का त्यो हुन्छ नि त, ला जापान जानु सक्दिनँ कि क्या हो, इन्टरभ्यूमा त छिर्नै छिरिँदैन भन्ने एउटा मनमा फिलिङ्स थियो क्या, नराम्रो लाग्थ्यो। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब हल्का मेरो टाइम थियो त्यति बेला, अनि त्यो टाइममा चाहिँ अब फुड सर्भिस पनि एकचोटि ट्राई गरौँ न त भन्दै भन्यो। किन भन्दाखेरि सबैजना केटै मात्रै थियो क्या हाम्रो त्यो कन्सल्टेन्सीमा पढ्ने पनि।
हजुर।
अनि त्यही भएर म पनि ल अब ट्राई गरिदिउँ न त एकचोटि फुड सर्भिस पनि के कस्तो हुँदो रहेछ, अब केटै मात्रै जान्छ भन्छ, म पनि ट्राई गरौँ न भन्ने हिसाबले चाहिँ मैले एक्जाम लेखेँ फुडको, जुन चाहिँ अब एकैचोटिमा पास पनि भएँ क्या लकिली। अब त्यस्तो धेरै पढेको त थिएन तर नि लकिली पास भयो। अनि चाहिँ त्यहाँदेखि पछाडि इन्टरभ्यूहरू आयो। अनि जस्तै कि मलाई चाहिँ कन्सल्टेन्सीले त कुनमा इन्टरभ्यू दिन्छस् भनेर मलाई सोधेको थियो। अब फुडको दिने हो कि नर्सिङ दिने भनेर भनेको थियो। अनि मैले चाहिँ त्यति बेला चाहिँ जे जस्तो होइन मलाई चाहिँ जापान छिर्नु छ भन्ने एउटा जोस छ नि, म जान्छु जापान त जसरी जान्छु भन्ने थियो। त्यही भएर मैले चाहिँ हुन्छ नर्सिङको आयो भने म नर्सिङकै दिन्छु, फुडको आयो भने फुडकै दिन्छु, म दुइटाकै इन्टरभ्यू दिन्छु, जुनमा सेलेक्ट हुन्छ म त्यसमै जान्छु। म यसलाई फर्स्ट त्यो हुन्छ नि, म नर्सिङमै मात्रै जान्छु पनि भन्दिनँ, म फुडमै मात्रै पनि जान्छु भन्छु भन्ने थिएन मलाई।
जसरी तपाईँले नि जापान छिर्नु थियो।
जापान एकदमै एनी how Japan जाऊ भन्ने थियो होइन। अनि त्यही भएर
अनि दिदी भनेपछि चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ नर्सिङ केयर पास गर्नुभएको थियो,
हजुर हजुर हजुर
अनि त्यस पछाडि चाहिँ नर्सिङ केयरमा सेलेक्ट नभएपछि चाहिँ फुड सर्भिस पढ्न थाल्नुभयो।
हजुर।
अनि त्यस पछाडि एकैचोटि पास पनि गर्नुभयो। अनि कतिचोटिमा पास हुनुभयो नि, सेलेक्ट हुनुभयो नि इन्टरभ्यूमा चाहिँ?
फुडको भन्नुभएको?
हजुर,
फुड त मैले एकचोटिमा पास भएँ।
लक्की।
त्यही लक्कीले भनौँ न, जस्तै कि उता नर्सिङमा चाहिँ सबै केटीहरू ज्यादा क्या, केटी मात्रै थियो नि त, अब एक दुईजना कुनै केटाहरू हुन्थ्यो होला पढ्ने पास गर्नेहरू, अनि अरू सबै भनेको म्याक्सिमम् केटी थियो। अनि त्यहाँदेखि नर्सिङमा चाहिँ त्यही कम्पिटिसन धेरै भएर नै म चाहिँ सेलेक्ट नै भएँ क्या, 9-10 चोटिमा नि सेलेक्ट भइनँ। अनि जब म यहाँ फुड सर्भिसमा आएँ अनि इन्टरभ्यू दिने हाम्रो 8-9 जना कतिजना हुनुहुन्थ्यो त्यति बेलाको जमानामा। अब मलाई त्यो बिर्सी पनि सक्यो, अब 2 वर्ष भयो, जस्तै 8 जना भन्दा चाहिँ धेरै थियो, किन भन्दाखेरि मेरो पालो सबैभन्दा लास्टमा थियो क्या इन्टरभ्यू, त्यही भएर मलाई झ्याउ पनि लागेको थियो, ए त्यसै नि फेल हुने जस्तो पनि लागेको थियो।
हजुर।
तर पनि अनि त्यहाँ अब त्यो म चाहिँ एक्लो ढेँडो जस्तो भएको थियो क्या, सबैजना त्यो जुम मिटिङमा गएको सबैजना केटै केटा, अनि म एक्लै केटी थिएँ।
हजुर।
अनि त्यो माथि अब अरूहरूको इन्टरभ्यू सुनेँ क्या मैले, उनीहरूको यस्तो राम्रो भाषा होइन भाइ, आमामामा यस्तो यस्तो भाषा बोल्छ, म त के पास हुनु, म त फर्स्ट टाइम पनि हो, एक्सपिरियन्स केही नै छैन भन्ने लागिरहेको थियो। अनि जब मेरो पालो आयो, अब यिनीहरूलाई चाहिँ जुन अब म यो जुन कम्पनीमा आएको छु उनीहरूलाई चाहिँ केटी मान्छे चाहिएको रहेछ क्या, त्यति धेरै 9 जनामा चाहिँ अनि म र जमजम 2 जना पास भएको, अनि त्यसमा चाहिँ एकजना केटा थियो, अब मसँग यहीँ कम्पनीमा आउने, अनि म भएको क्या पास, म त छक्क क्या मलाई।
9 जनामा चाहिँ एकजना केटा र तपाईँ।
अनि अरू केटीहरू पनि कोही थिएन नि त, त्यही भएर मलाई चाहिँ उनीहरूले लियो क्या, किन भन्दाखेरि मसँग इन्टरभ्यू दिनेहरू जापान रिटर्नहरू थियो क्या, उनीहरूको भाषा एकदम राम्रो थियो, तर पनि मलाई लियो क्या। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ नर्सिङ केयर भन्दा चाहिँ एकदमै नर्सिङ केयरमा त त्यत्रो 9-10 चोटि अनि क्वेसनहरू पनि कति धेरै सोधेको थियो नि त मलाई। अनि फुटमा आउँदा चाहिँ मलाई त्यस्तो धेरै क्वेसनहरू पनि सोधेन, एक दुईवटा क्वेसन सोध्यो अनि डाइरेक्ट सेलेक्ट गरिदियो क्या। अनि म त पत्याएन होइन होला भनेको, तर लास्टमा चाहिँ त्यो नाइटे पेपरहरू आउँछ नि हाम्रो इन्टरभ्यू दिएको एक हप्ता पछाडि, अनि त्यो आएपछि मात्रै ए साँच्चीको पास भएछु जस्तो फिल भएको क्या।
हो,
अनि मलाई चाहिँ त्यो चाहिँ होइन स्क्याम हो कि क्या हो जस्तो पनि लागेको थियो क्या सुरु सुरुमा चाहिँ।
साह्रै लक्की हुनुहुँदैछ। भनेपछि चाहिँ त्यो तरिकाले चाहिँ तपाईँ जापान आउनुभयो।
हजुर।
अनि कति मानको एग्रिमेन्ट पेपरमा चाहिँ तपाईँले साइन गरेर आउनुभयो?
22 मान 2,20,000।
22 मान।
हजुरहरू अब नेपालदेखि हेर्दै हुनुहुन्छ भने अब त्यो 22 मान भन्ने त हामीलाई बानी भएको हुँदैन नि त, हामी नेपाल हुँदाखेरि 22 मान भनेको चाहिँ 2,20,000को कन्ट्र्याक्ट पेपर चाहिँ साइन गरेर आएको हो।
अनि जस्तै अब तपाईँ त एनी how Japan आउनु थियो, त्योभन्दा थोरै जस्तै 18 मान भन्दा पनि कम थियो भए, कम भएको भए चाहिँ तपाईँ जापान आउनुहुन्थ्यो कि नै?
त्यति बेला अब अहिले सम्झिँदा चाहिँ म आउँदिनँ थिएँ, तर जुन त्यो सिचुएसनमा थिएँ नि म त आउँथेँ, किन भन्दाखेरि मलाई त जापान त जानु थियो, जापान जानु थियो, किन भन्दाखेरि अब पास गरेर बसेको त्यति धेरै भएको थियो, अनि मान्छेहरूले पनि हल्का प्रेसर दिइरहेको थियो कहिले जापान जाने, कहिले साथीभाइ भनौँ छरछिमेक त्यो हुन्छ नि त, एउटा टर्न जस्तो भइगएको थियो क्या। अनि त्यही भएर चाहिँ जसरी नि जापान जानु छ। अब त्यति बेला त अब हामी आउने बेलामा भन न भाइ, अब खासै वर्किङ आउने कोही त थिएन, हामी भनेको त सेकेन्ड लटतिर त आएको होला हामी, त्यो भने चाहिँ हामीलाई खासै त्यही भएर हामीलाई खासै एक्सपिरियन्सहरू केही नै थिएन नि त।
थिएन, थिएन। हामी सेकेन्ड लट हो।
तर त्यो 18 मान अब 17 मान भएको भए नि म आउँथेँ होला क्या भाइ। अब त्यो सिचुएसन नै त्यति बेला त्यस्तो भइगएको थियो, त्यही भएर त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब 22 मान त मलाई त धेरै नै लागेको, अब 22 मान प्लस ओटी छ भनेपछि मलाई त्यो कुरा धेरै लागेको थियो। अब 17 मान भनेको भए नि म त्यति बेला आउँथेँ होला, सिचुएसन नै त्यति बेला त त्यो भएको थियो नि त। अब सबैले टन्ट हानेर हानेर अब जसरी म त जापान जान्छु जान्छु भन्ने भएर चाहिँ अब त्यति बेला त अलिकति 18, 19 त्यो भएको भए नि म आउँथेँ होला जस्तो लाग्छ मलाई अहिले सोच्दा चाहिँ।
हजुर, हजुर। तर खासमा भन्यो भने चाहिँ हामी सबैको गल्ती नै यहाँबाट हुन्छ क्या, होइन? जापान आइसकेपछि पछुताउने गल्ती भनेको मेन पोइन्ट भनेको यहाँबाट हो। अब हामी एनी how जसरी पनि जापान छिर्छु भनेर 15-16 मानमै कन्ट्र्याक्ट पेपरमा चाहिँ साइन गरेर आउँछौँ। पछुताउने भनेको चाहिँ पछि जापान आएर यहीँ हो। त्यो हुँदाखेरि तपाईँहरू जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ बरु केही समय वेट गर्नुहोस्, तर राम्रो स्यालेरीमा चाहिँ कन्ट्र्याक्ट गरेर चाहिँ आउनु होला। म यही तपाईँहरूलाई चाहिँ सल्लाह दिन चाहन्छु। अनि दिदी, तपाईँ एसएसडब्ल्यू भिजामा आउनुभयो है, अनि लगभग लगभग अपवादको रूपमा नै आउनुभएको थियो क्या सुरु सुरुमा त्यो समयमा त।
हजुर।
अहिले त अब छोरी मान्छे धेरै आउनुभयो होला, आउनुभएको होला, तर पनि त्यो समयमा त लगभग लगभग तपाईँ 100%मा 1% जस्तै नै हुनुहुन्थ्यो 2022तिर कुरा, होइन?
त्यति बेला चाहिँ अहिले चाहिँ त्यति बेला चाहिँ हजुर।
अनि के कस्तो भयो नि, कतिको गाह्रो छ नि दिदी? अब तपाईँले के सोचे जस्तो छ त अनि त्यहाँ?
यस्तो हो, अब यहाँ आएपछि चाहिँ के कस्तो हुन्छ भन्दाखेरि सोचेको जस्तो धेरै सजिलो पनि हुँदैन, सोचेको जस्तो गाह्रो पनि हुँदैन कि। जस्तै कि अब हामीले नेपालदेखि आम्मामा गाह्रो हुन्छ अरे फुड सर्भिसमा त्यो भनेर एउटा माइन्ड लिएर आएको हुन्छ नि जुन, त्यति साह्रो पनि हुँदैन क्या।
हजुर।
लाइक इम्पोसिबल भन्ने चाहिँ हुँदैन। आफूले के भन्छ मेहनत गर्नु सक्यो भने चाहिँ सबै कुरा नै छ क्या। जस्तै कि अब एक केटा मान्छेहरूले मात्रै गर्ने त्यस्तो केही नै हुँदैन यहाँ चाहिँ भनेको। जब आफूले आफ्नो मेहनत गरिन्छ, आफ्नो 100% दिन्छ नि, सबै नै कुरा जायज नै छ क्या। जस्तै कि भनौँ म अब उता नेपालमा 8-9 घन्टा भन्दा ज्यादा नै रेस्टुरेन्टमा, अब मेरो रेस्टुरेन्टमा काम गरेर आएको मान्छे हो होइन, अब म त एक्सपिरियन्स थियो, तर एक्सपिरियन्स जुन लिएर आएँ यहाँ जापान चाहिँ अब आकाश पतालै फरक छ क्या यहाँ चाहिँ भनौँ न।
हजुर, फरक छ, झन् चिगाउ।
अब एकदम। अब उता नेपालमा हुँदा त जे जस्तो नि आफ्नो रेस्टुरेन्ट हो, अब 10 घन्टा काम गरे पनि एकछिन बस अब रेस्ट गर्नु त पाइन्छ नि होइन। तर यहाँ चाहिँ त्यस्तो रेस्टहरू गर्नै पाइँदैन कि।
पाइन्छ।
अब भन न भाइ, उभिएको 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 होइन, 4-5 घन्टा उभिएको उभिएको गर्नु त त्यो त एकदम गाह्रो हुन्छ नि त होइन। सुरु सुरुमा अब खुट्टा दुख्नेहरू समस्याहरू, खुट्टा पल्टिनेहरू समस्याहरू त्यो भनेको भिन्दै नै छ। तर अब बिस्तारै बिस्तारै तपाईँहरूलाई बानी पर्दै गएपछि तपाईँहरू जब यहाँ घुलमिल हुँदै जानुहुन्छ, यहाँको अब स्टाफहरूदेखि लिएर सबै मजाले चिन्दै जानुहुन्छ, घुलमिल हुँदै जानुहुन्छ भने चाहिँ त्यो मतलब त्यो दुखाइ यता त्यता त्यो सबै बिर्सिन्छ कि। एकदम सुरु सुरुमा चाहिँ रिग्रेट टाइपको नि हुन्छ है, आमामा यति सोचेर आएको थिएँ यति भएन, यति सोचेर आएको थिएँ त्यति भएन भन्ने त्यो एउटा दिमागमा त छ। तर पनि हजुरहरूले चाहिँ के भनेर सोच्नुहोस् भने नेपालमा भएको थियो भने हामीले त्यो जति हामीले अहिले पाइरहेको छौँ नि त्यो तलब त्यो पनि पाउँदैन थियो क्या। हामी नेपालमा यत्तिकै भुसिया कुकुर जस्तो हिँड्थ्यो होला, अब त्यति साह्रो पनि नभनौँ तर कामै बेगर हिँड्थ्यो होला।
हो हो, एकदम करेक्ट।
तर एटलिस्ट यहाँ जापान आएर त्यति कमाउँदैछु भनेर चाहिँ आफूले आफूलाई इन्करेज गर्नु चाहिँ छोड्नु भएन है। हजुरहरू आफूले आफूलाई डिमोटिभेट गर्दै जानुभयो भने चाहिँ त्यो चाहिँ एकदम सक्यो नै भन्दा हुन्छ। अनि म हजुरहरू अब केटी मान्छे भएर चाहिँ फुड सर्भिसमा आउँदै हुनुहुन्छ भने चाहिँ के भन्छु भन्दाखेरि हजुरहरू आउनुहोस्। अनि यस्तो हुन्छ कसै कसैलाई त अब नर्सिङ केयरमा पनि अब बुढाबुढी मनपर्छ, उनीहरूलाई अब बुढाबुढीहरूको त्यो के भन्छ त्यसलाई केयर गर्नु मनपर्छ, त्यो मनैदेखि लाग्छ भने चाहिँ हजुरहरू जानु सक्नुहुन्छ होइन। तर ए फुड सर्भिसमा त केटा मात्रै जाने रे, अब केटी चाहिँ अब नर्सिङ नै पढ्नुपर्छ अरे भन्ने थटले गर्दाखेरि चाहिँ नर्सिङ केयर जबरजस्ती नजानुहोस् क्या। हजुरहरूलाई केमा मन छ त्यहीँ जानुहोस्। अब म चाहिँ भनेको अब हावातालमा उडेर आइपुगेको मान्छे, तर पनि अहिले चाहिँ खुसी नै छु। आफूले आफ्नो त्यो त्यस्तो धेरै डिसपोइन्टमेन्ट भन्ने कुरा छैन, त्यो कुरालाई रिग्रेट भन्ने छैन, एकदमै खुसी छु। तर हजुरहरू चाहिँ त्यो नर्सिङमा त्यो वे सम्झेर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू अब तपाईँहरूलाई फुड सर्भिस नै गर्नु मन छ भने चाहिँ हजुरहरू अभियसली आएर गर्नु सक्नुहुन्छ। त्यति धेरै भारी कामहरू पनि हुँदैन है। म त अब यसो अलिक तिलिक अब यसो होइन, त्यस्तो नेपालमा दाल भात खाएर लगाएको ज्यान त अलिकति त्यो हुन्छ नि त, त्यो हल्का यसो गरम चिजहरू त उठाउनु सकिहाल्छ नि, त्यस्तो धेरै डेन्जर ह्याप्पी 100 किलो उठाउनु पर्ने होइन क्या अरे, यसो 9-10 किलो त आरामले उठाउनु सकिहाल्छ नि।
सकिन्छ सकिन्छ।
अनि अब हामी केटी मान्छे भनेर त्यति धेरै गरम चिजहरू पनि हामीलाई गर्नु लाउँदैन कि। अब हामीलाई म्याक्सिमम् हाल्ने भनेको चाहिँ अब हाल्नु त सुरुमा त हामीलाई किचन फिल्डमै हाल्छ कि। अब मेन त अब के भन्छ त्यहाँ अब मेन मामा हाल्छ।
ल्याङ्ग्वेज प्रब्लम।
अब भ्याएन भने चाहिँ अब त्यो सकेन भने चाहिँ हेल्परहरूमा हालिदिन्छ कि, किन भन्दाखेरि हाम्रो भाषा त्यति राम्रो हुँदैन जुन हलमा काम गर्नुको लागि होइन। अब सुरुमा चाहिँ फेरि मैले हलै सिकेको है, त्यो अब हल आराइबा, अब के आराइबा भन्दा अब बुझ्नु भएन भने भन्छु म चाहिँ। अब हल भनेको चाहिँ अब कस्टमरलाई सर्भिस गर्ने हो, अनि त्यहाँदेखि अब आराइबा भनेको चाहिँ धन्दा धुने ठाउँ हो।
हजुर।
त्यो यो धन्दा गर्ने, अनि हलमा अब कस्टमर सर्भिस भयो, अनि त्यो यो किचनमा अब खानाहरू बनाउने, त्यस्तै नै हुन्छ काम चाहिँ। हजुरहरू मजाले हाँसी खुसी आउन सक्नुहुन्छ, त्यस्तो टेन्सन केही नलिँदा हुन्छ।
अनि अब यहाँ हाम्रो दर्शक वृन्दलाई चाहिँ के कन्फ्युजन हुनसक्छ भने अब तपाईँ त जापान आउनुभएको छ, तर कस्तो खालको कस्तो कम्पनीमा चाहिँ आउनुभयो यो पनि थोरै खुलाइदिनुहुन्छ कि?
त्यो पनि हुनु चाहिँ हो।
कस्तो छ एकैचोटि सबै सरदरमा भन्नुपर्दा चाहिँ?
मेरो कम्पनी चाहिँ अब यस्तो हुन्छ, तपाईँहरू पनि फुड सर्भिसमा आउँदै हुनुहुन्छ भन्दाखेरि अब एउटै खालको हुँदैन क्या, कम्पनी अनुसार फरक फरक हुन्छ। अब तिम्रो नै फरक हो, तिम्रो कति ठुलो रेस्टुरेन्ट हो भन त भाइ।
एकदम ठुलो।
तिमी चाहिँ अब कस्तो हो, म्यानेजरको अन्डरमा सेफको अन्डर केमा काम गर्नुपर्छ तिमीले चाहिँ?
सेफको अन्डरमा।
सेफको अन्डरमा हुन्छ होइन। हाम्रो चाहिँ डाइरेक्ट ओनरको अन्डरमा हो कि। अब हाम्रो भनेको चाहिँ भाइहरूको, तिमीहरूको भनेको चाहिँ ठुलो रेस्टुरेन्ट हो, हाम्रो भनेको चाहिँ अब के भन्छ त्यसलाई प्राइभेट कम्पनी हो, सानो एउटा भाइले भनेको एउटा ढाबा टाइपको छ, सानो घर छ, यत्रो यत्रो सानो सानो छ।
हजुर।
अनि त्यो चाहिँ एउटा रामेनिया सानो हो। अनिदेखि हामीले चाहिँ त्यहीँ काम गर्ने हो। अब त्यही भएर हामीलाई चाहिँ साहुहरू हामीसँग खासै काम गर्दैन, उनीहरूले क्यामेराको थ्रुदेखि हामीलाई हेर्ने हो। अनि उनीहरूले हामीलाई क्यामेराको थ्रुदेखि नै अब कामहरू गल्ती यता त्यता गऱ्यो भने उनीहरूले त्यहीँदेखि भन्ने हो। अनि हामीले चाहिँ ठ्याक्कै त्यही सानो एउटा रामेन यासानमा काम गर्ने हो, ठुलो रेस्टुरेन्ट छैन। हामीले चाहिँ साहुहरूको अन्डरमा काम गर्नुपर्छ। त्यही भएर राम्रो काम गऱ्यो भने नि फाइदा बेफाइदा नि हुँदो रहेछ क्या भाइ। अब तिमीहरूको त्यो भिन्दै फाइदा छ होइन ठुलो रेस्टुरेन्टमा।
एकदम।
अब यहाँ हाम्रो सानो रेस्टुरेन्ट
अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि थोरै म मेरो सन्दर्भ पनि जोड्छु।
भन भन।
कस्तो भन्दाखेरि हाम्रो कम्पनी चाहिँ जति नै राम्रो गरे पनि ओनरले हामीलाई देख्दैन, ल यसले चाहिँ राम्रो काम गर्दैछ है, यसको चाहिँ स्यालेरी बढाउनु पर्छ है होइन, यसले चाहिँ ठिकठाक काम गरिरहेको छ, यसलाई चाहिँ अब त्यही टाइपको यसको स्यालेरी मन्थली यसलाई चाहिँ त्यही तरिकाको उसको लेभल बढाउनु पर्छ, त्यस्तो भन्ने नै हुँदैन कि। जति काम गरे पनि मर्ने गरी गरे पनि ठगे पनि हाम्रो लेभल भनेको चाहिँ त्यहाँको त्यहीँ, तर ठ्याक्कै तपाईँको चाहिँ उल्टो, किनकि तपाईँहरू ओनरको चाहिँ अन्डरमा हुनुहुन्छ नि त, हामी चाहिँ एउटा जो अब त्यहाँ सेक्सनमा हामी काम गरिरहेको छौँ उनीहरूको अन्डरमा, त्यो हुँदाखेरि हाम्रो चाहिँ इमी छैन, तर तपाईँहरूको चाहिँ अब त्यहाँ तपाईँहरूको कामको चाहिँ मूल्याङ्कन हुने भयो क्या, त्यति फरक छ।
मेरो चाहिँ उल्टो छ हजुर।
त्यो चाहिँ हो। त्यही भएर तिमीले भने पनि ठगेको नि देख्दैन, हाम्रोमा चाहिँ ठगेको ठग्नु पाउँदैन, काम गर्नुपर्छ, काम त जसरी पनि गर्नुपर्छ। तर साहुहरूलाई अब साहुहरूको नजरमा कस्तो रूपमा चाहिँ हामी आउने, उनीहरूलाई आफ्नो कस्तो चाहिँ के भन्छ व्यवहार देखाउने उनीहरूलाई भन्ने त्यो त हाम्रो हातमा छ नि त होइन। त्यही भएर अब हामी त नेपाली हो, अब यस्तो कुरामा त हल्का चालाक त हुनुपर्छ।
हो,
अब कस्तो गर्दाखेरि साहुहरू खुसी हुन्छ।
पर्छ।
अनि एक त यस्तो पनि भयो क्या भाइ, म चाहिँ जब अब उता नेपालमा अब आफ्नै होटल गरेर बसेको मान्छे, अनि मलाई थाहा हुन्छ नि त स्टाफहरूले यस्तो गरिदियो भने चाहिँ मलाई खुसी हुन्छ है, एज अ ओनर मलाई यस्तो खुसी हुन्छ भन्ने त्यो एउटा मलाई त्यो भावना थाहा छ नि त जुन।
एकदम।
अनि त्यसले गर्दाखेरि चाहिँ अब मैले यस्तो गरेँ भने साहु खुसी हुन्छ है, अब मैले यस्तरी चाहिँ अब के के कुराहरू भयो भने मैले यसरी डिफेन्स गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर जुन त्यो एउटा छ नि मेरो मनमा, हो त्यस्तो गरेँ भने चाहिँ साहुहरूको मन जित्नु सक्छ, सकेँ क्या मैले, अब जित्नु सक्छ मात्रै होइन, मैले सकेको पनि छु।
हजुर।
अनि अहिले चाहिँ अब म नर्मल एउटा इम्प्लोइ भएर आएको मान्छे अहिले चाहिँ लिडर पोस्टमा पुगेको छु क्या। अब जुन मलाई थाहा छ नि त अब साहुहरूलाई कसरी म्यानिपुलेट गर्ने भन्ने कुरा त मलाई थाहा छ नि त, त्यो कुरा पनि त्यस्तो भन्नु यस्तो अब मैले साहुहरूलाई कति मेनिपुलेट गर्दैछु, अनि मैले त्यो उनीहरूलाई भनेको त्यो बोलीको थ्रुदेखि मैले भित्र काम कति धेरै ठग्दैछु टाइपले त्यो त मलाई थाहा छ नि त होइन। तर मैले ठगेको नदेखाइकन उनीहरूलाई म्यानिपुलेट मात्रै गर्नुको लागि मैले त्यो जुन हुन्छ नि त त्यो गर्न सक्ने क्षमता चाहिँ छ नि त। अब नेपाली हो, त्यति त गरिन्छ नै भनौँ न, त्यस्तै नै हुन्छ।
दिदी, अनि जस्तै अब तपाईँ त्यहाँ छिर्नुभयो, अब त्यहाँ तपाईँको कम्पनीमा चाहिँ के छ? जापानिजहरू पनि छ कि नेपालीहरू पनि छ कि अरू विदेशीहरू पनि छ नि कामदार चाहिँ?
अरू विदेशीहरू त छैन, किन भन्दाखेरि अब अलिकति ठुलो रेस्टुरेन्टहरू भएको भए चाहिँ हुन्थ्यो होला होइन। हाम्रो चाहिँ अब भने नि मैले सानो छ ठाउँ, अनि त्यो पनि हल्का गाउँ साइड हो नि त हाम्रो जुन रेस्टुरेन्टहरू भएको चाहिँ। अब त्यस्तो ठुलो अब बजार सजार भएको भए चाहिँ अब अरू देशकोहरू हुन्थ्यो होला, जस्तो कि भियतनाम फिलिपिनहरू हुन्थ्यो होला। हाम्रोमा चाहिँ त्यस्तो छैन कि, त्यही अब पार्ट टाइम गर्नेहरू भनेको निहुन्जिनहरू नै छ। अनिदेखि हामी अहिले चाहिँ स्याइन चाहिँ 3 जना नेपाली भएको छौँ। त्यो अहिले चाहिँ कस्तो 3 जना नेपाली छौँ, अनि 3 जना नेपालीमा चाहिँ कस्तो भन न भाइ, अब यस्तो हुँदो रहेछ कि इन्भाइरोमेन्ट पनि अब त्यो नेपाल जस्तै फिल हुने क्या।
ए, नेपाली पनि हुनुहुन्छ?
अब 3 जनालाई लु अब धेरै हाम्रो धेरैजना सिफ्ट राखिदिँदैन, अनि 3 जनालाई सिफ्ट हालिदिँदा चाहिँ नेपालमा हाम्रै मेरै रेस्टुरेन्टमा काम गर्दै जस्तो फिल क्या। अब किन भन्दाखेरि अब त्यहाँ अरूहरू हुन्छ, अनि अब एज अ लिडर त मैले उनीहरूलाई यस्तो काम गर्नु हुँदैन, त्यो भनेको गलत हो यता त्यता, अब उनीहरूको मिस्टेकहरूलाई मैले करेक्ट गर्ने कामहरू, उनीहरूलाई काम अराउने यस्तो गर्नुपर्छ त्यस्तो होइन है भनेर त्यो जिम्मेवारी चाहिँ ममा छ नि त। अनि मैले त्यो गर्ने भएपछि चाहिँ म त होइन नि घरिघरि त लाग्छ, अब त्यो आएको पनि 2 वर्ष भइसक्यो सबै, अब त्यो त अब फेमिलियर भइसक्यो नि त त्यो सबै कुराहरू त, अब त्यहाँको सामान चिजहरू सबै।
हो, एकदम।
त्यही भएर नेपालमा फिल गरेको, नेपालमा काम गरेको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। नियन्त्रणहरू पनि छन् छनु त, तर अब कहिले सिफ्ट हुन्छ कहिले हुँदैन त्यसमा डिपेन्ड हुन्छ नि त।
अनि दिदी, अब यो यति कुरा गर्दै गर्दा हाम्रो दर्शकहरूलाई के पनि लाग्न सक्छ भने अब ओभर टाइमको कुरा आउँछ, ओभर टाइम गर्न पाइन्छ कि पाइँदैन भनेर तपाईँले चाहिँ गरिरहनु भएको छ कि के छ नि?
मेरो पसलमा चाहिँ त्यस्तो ओभर टाइम भन्ने चाहिँ हुँदैन है। अब हाम्रो के भन्छ कामको जुन यति गर्नुपर्छ भने चाहिँ हाम्रो 8 घन्टा हो नि त, तोकिएको काम त 8 घन्टा हो, तर मेरो चाहिँ 9 घन्टासम्म चाहिँ हुन्छ। अब ब्रेक टाइमभन्दा अगाडि 5.5 ए 4.5 घन्टा, अनि त्यहाँदेखि पछाडि 4.5 घन्टा त्यस्तो हुन्छ। तर म हजुरहरू नेपालदेखि आउँदै हुनुहुन्छ भन्दा चाहिँ हजुरहरूलाई के पनि सजेसन दिन चाहन्छु भन्दाखेरि एग्रिमेन्ट पेपरमा हुन्छ क्या पसल के कति बजीदेखि कति बजीसम्म खुल्ने त्यो टाइम हुन्छ नि जुन टाइम, त्यो चाहिँ अलिकति ख्याल गर्नु होला क्या।
हजुर।
किन भन्दाखेरि ओभर टाइम त सबैमा छ नै लेखेको हुन्छ, मेरोमा पनि छ नै लेखेको थियो। अब मलाई त चाहिएको 2-3 घन्टा पनि चाहिएको हो नि त ओभर टाइम, जुन यहाँ चाहिँ छैन। किन भन्दाखेरि मेरो पसलको खोल्ने टाइम भनेपछि एकदम लिमिटेड हो क्या, बिहानी 10 बजीदेखि दिउँसो 2 बजीसम्म, अनि 2 बजीदेखि ब्रेक टाइम, अनि बेलुका 5 बजीदेखि 9 बजीसम्म, त्यस्तो हो क्या।
ए,
एकदम त्यो टाइम लिमिट तोकिएको छ नि त जुन, त्यही भएर त्यस्तो टाइम
त्यसो गर्दाखेरि तपाईँको ठ्याक्कै 8 घन्टा मात्रै हुन्छ।
8 घन्टा हुन्छ। अनि अब कहिले कहिले त्यो प्रिपेरेसनको लागि अगाडिहरू जाँदाखेरि चाहिँ अब 9 घन्टा 9.5 घन्टा नि हुन्छ। अब कहिले कहिले त अब कस्टमर लामो समयसम्म बस्यो भने अब पसलहरू बन्द गर्नु ढिलो टाइम लाग्छ नि त। तर खुल्नु चाहिँ 9 बजीसम्म हो, 9 बजीदेखि पछाडि चाहिँ अब थन्को मनको यता त्यता गर्दाखेरि चाहिँ टाइम लाग्ने हो।
हजुर हजुर।
त्यही भएर हजुरहरू नेपालदेखि आउँदै हुनुहुन्छ भने चाहिँ ओभर टाइम छ भनेर चाहिँ मक्ख परेर चाहिँ नआउनुहोस्। एकचोटि चाहिँ अब त्यो पसलको बारेमा बुझ्नुहोस् क्या, हजुरहरू कुन पसलमा आउनुभएको छ, त्यो पसल चाहिँ कति बजीदेखि एक्ज्याक्टली कति बजीसम्म खुल्ने हो। अब कसैको त अब रातभरि पनि खुल्ने हुन्छ नि त। अनि हाम्रो चाहिँ भनेको एउटा टाइम लिमिटमा खोल्ने भएकोले गर्दाखेरि चाहिँ लाइक एउटै टाइम क्या, बिहानी जा बेलुका, बिहानी 10 बजे घरदेखि निक्ली बेलुका 10 बजे घर आइपुग, त्यस्तो हुँदा चाहिँ अलिक गाह्रो हुन्छ क्या।
हो
अनि हजुरहरूको त्यो बेलुकाभरि खुल्ने छ भने चाहिँ त्यो नाइट ड्युटी परेकोहरूको कस्तो राम्रो आउँछ नि भाइ स्यालेरी, थाहा हो?
हो, एकदम त्यो त हो नि।
अँ, त्यही भनेको त्यस्तो ठाउँमा गएको चाहिँ फाइदा हो, हाम्रो चाहिँ छैन जुन।
अनि दिदी, ए भनेपछि त्यो अनि जस्तै तपाईँको चाहिँ महिनामा कति दिन काम हुन्छ नि? नर्मली त अब हामी वर्किङहरूको त 22 दिन, धेरैमा 23 दिन, 21 दिन हो।
ठ्याक्कै अब यति दिन भनेर चाहिँ मलाई हिसाब गर्नु आएन, मेरो चाहिँ महिनामा कति छुट्टी हुन्छ भन्ने कुरा चाहिँ हो। नर्मल चाहिँ हाम्रो 8 दिन हो नि त छुट्टी। अनि मेरो चाहिँ कस्तो भन्दा कहिले 5 दिन पनि हुनसक्छ त्यो छुट्टी चाहिँ होइन। अनि कसै अब कहिले कहिले 6 दिन हुन्छ, यो महिनातिर अब 7 दिन पनि छ। किन भन्दाखेरि अहिले गर्मी महिना ज्यादा कस्तो गर्मी छ नि त भाइ होइन। त्यही भएर चाहिँ अब फर्स्ट प्रायोरिटी भनेको त आफ्नो हेल्थ हो नि त।
एकदम
अनि त्यस्तो धेरै अब ज्यान मारेर नि काम गर्नु भएन।
हो।
त्यो भएर अहिले चाहिँ हामीलाई चाहिँ अहिले यो महिनातिर चाहिँ 7 दिन 8 दिन नै छुट्टी दिन्छ। किन भन्दाखेरि अब त्यो पनि मलाई मात्रै होइन, सबैजनालाई त्यही हो। अहिले चाहिँ 8 दिन 9 दिन पनि दिएको छ।
भनेपछि त्यसो हो भने तपाईँको लगभग लगभग भनेपछि 25-26 दिनसम्म पनि पो काम हुँदो रहेछ है।
हजुर। हुन्छ, मजाले हुन्छ, मैले गरेको छु नि भाइ, गरेको छु।
त्यसो हो भने ल अब सबैलाई जिज्ञासाको एउटा के विषय भने चाहिँ स्यालेरी कति हो, मन्थली स्यालेरी के छ? अब 25-26 दिन भएपछि त स्यालेरीको कुरा पनि आउँछ, राम्रै आउँछ होइन? ल नढाँटिकन खुलाइदिनु पर्यो होइन?
स्यालेरी तोक्नु र
यसो भन्नुहोस्, अब ठ्याक्कै नभन्नुहोस्, तपाईँको आफ्नै प्राइभेसी हुन्छ।
अब यस्तो हुन्छ,
यतिदेखि यतिसम्म भनेर चाहिँ तपाईँले यसो अन्दाज।
अब यस्तो हो, मेरो ठ्याक्कै अब कति आउँछ के आउँछ भन्दा पनि ठ्याक्कै मेरो चाहिँ त्यस्तो यस्तो हो, त्यो पनि लेभल हेरी हेरी हुन्छ कि भाइ। अब पहिले मेरो स्यालेरी अर्कै आउँथ्यो, जुन म त्यति बेला भर्खर बिगिनर लेभलमा थिएँ, अनि मैले लिडर भएँ, त्यस्तो ज्यादा फरक त आउँदैन, तर पनि हदसम्म अलिकति बढ्दो रहेछ भनौँ न। अब म्याक्सिमम् चाहिँ अब अहिलेसम्म कतिसम्म चाहिँ थापेको छु भन्दा अब ठ्याक्कै यति चाहिँ भनेर भन्दिनँ, 27 मानसम्म चाहिँ थापेको छु। अब त्यो अब घर भाडा केही नगराइकन अब हातमा आएको चाहिँ 27 मानसम्म चाहिँ थापेको छु भनेर भनौँ न। अब यो त रिभिलै जस्तो भयो मलाई त, कस्तो कस्तो पो भयो। त्यस्तै छ हौ।
ए ठिक छ, ठिक छ। अनि बोनस कस्तो छ नि दिदी? म वर्षमा चाहिँ के बोनस छ कि छैन?
बोनस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बोनस चाहिँ मेरो कम्पनीमा चाहिँ छैन, तिम्रोमा रहेछ है, एकदम राम्रो। वर्षमा कतिचोटि दिन्छ तिमीहरूलाई?
वर्षमा दुईचोटि।
दुईचोटि, एकदम राम्रो नि। हाम्रो त छैन कि, बोनसै छैन। मेन प्रब्लम त त्यहीँ छ त। अब के भन्छ, मेन चाहिँ जुन एग्रिमेन्ट पेपर थियो नि हाम्रो नेपालदेखि आउँदा, त्यसमा चाहिँ बोनस छ, जस्तै कि अब वर्षमा एकचोटि छ, अनि त्यो पनि कम्पनीहरूको अब कति ऊ हुन्छ, सेल्स हुन्छ, त्यही अनुसारले दिने भनेर थियो होइन एग्रिमेन्ट पेपरमा।
हजुर।
तर पछि आएपछि हामीलाई दिएन। अनि मैले जुन त्यो हाम्रो बिचको मान्छेसँग कुरा गरेँ नि, हामीलाई ल्याउने मान्छेसँग, अनि त्यहाँदेखि पछाडि चाहिँ अब एक एक वर्षमा हाम्रो त भिजा रिन्यू गर्नुपर्छ नि त। भिजा रिन्यू गर्दाखेरि उनीहरूले एग्रिमेन्ट पेपर नै चेन्ज गर्यो क्या, त्यो बोनसको ठाउँमा छैन, बोनस छ छैन हो त्यस्तोमा बनाइदियो क्या। अनि हामीले बोनस चाहिँ पाएन। अनि जुन अब हाम्रो चाहिँ घन्टाको यति भनेर तोकिएको थियो नेपालमा हुँदाखेरि, अब त्यो एग्रिमेन्ट पेपरमा घन्टाको यति भनेर तोकेको थियो, तर यहाँ आएपछि चाहिँ अब प्लस अब यहाँ एक दुईवटा रुल्सहरू हुन्छ, त्यो रुल्सहरू फलो गर्दाखेरि चाहिँ हाम्रो प्लस पोइन्ट पाउँछ क्या।
हजुर,
अब घन्टाको 50 रुपियाँ 150 रुपियाँ ज्यादा आउँछ क्या घन्टाको, त्यो भनेको त राम्रो हो। अनि साहुहरूले चाहिँ के भनेर कुरा राख्यो भन्दाखेरि एग्रिमेन्ट पेपरमा यो कुरा त हामीले सबमिट गरेको छैन, त्यो बोनसको कुरा मात्रै सबमिट गरेको छ।
राम्रो।
जस्तै कि अब मलाई चाहिँ भन्नु कि त तँलाई त्यो पोइन्ट चाहिँदैन भने चाहिँ म तँलाई बोनस दिन सक्छु, कि त कि अब चोइस गर्नु लाग्यो मलाई चाहिँ, कि पोइन्ट युज गर्छस् कि त बोनस लिन्छस् भनेर भन्नु मलाई। अनि मैले सम्झेँ अब बोनस भनेको त एकचोटि अब त्यो वर्षमा एकचोटि आउने, त्यो पनि कति दिन्छ मलाई थाहा पनि छैन। अनि मलाई त भनेको अब मन्थली नै बरु अलिकति अब इचिमान निमान अलिक ज्यादा भयो भने नि मलाई त्यो त बेस्ट हो जस्तो लाग्यो नि त। त्यो भएर मैले चाहिँ लु म त्यही नै पोइन्ट नै चुकाउ गर्छु भनेर चाहिँ मैले पोइन्ट चुज गरेँ। अनि बोनस चाहिँ छैन मेरोमा।
ए भनेपछि चाहिँ अलिकति एग्रिमेन्ट पेपर अनुसार चाहिँ नभए तापनि, हेरफेर भए तापनि तपाईँलाई अहिले राम्रै भइरहेछ।
अहिले चाहिँ राम्रै भइरहेको छ। अब त्यो एग्रिमेन्ट पेपर जस्तो चाहिँ छैन भनौँ, अब त्यो एग्रिमेन्ट पेपर भन्दा अब अहिले त अब हदसम्म 2 वर्ष भइसक्यो नि त आएको, अलिक राम्रै निकै राम्रै भइरहेको छ हुनु चाहिँ।
अनि दिदी अब इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अहिले SSW2 को कुरा हो होइन?
ठिकै हो।
अहिले चाहिँ अब कम्पनीले सपोर्ट गर्ने नगर्ने भन्ने, अनि के छ तपाईँको कम्पनीले चाहिँ SSW2 को लागि चाहिँ के सपोर्ट गर्छु भनेको छ कि या के छ नि? लिडरसिपको त अब तपाईँले काम गर्नु भएको छ लिडरसिपको हकमा त होइन?
हजुर हजुर। त्यसमा चाहिँ अब SSW2 को चाहिँ के कस्तो छ भन्दाखेरि अब अभियसली त्यो त उनीहरूले दिइहाल्छ।
के छ?
उनीहरूले अब जस्तै कि SSW2 त हामीले भन्नु मिल्दैन नि त साउ, अब त्यो त कम्पनीले गरिदिने कुरा हो नि त, त्यो त कम्पनीले दिन्छ। अब आफूले के कति मिहिनेत गर्छ त्यो त आफूमा डिपेन्ड हुन्छ। अब कम्पनीले त ल ओके नै भनेर भनेको छ। अब त्यसमा नि अब लिडरसिपको क्वालिटी पाउनुपर्छ, अब हुनुपर्छ नि त, एक्सपिरियन्स हुनुपर्छ, त्यो तोकेको छ नि त। जुन चाहिँ अब कम्पनीले त दिने भनेको छ, अब के कति पढ्ने नपढ्ने त्यो चाहिँ आफ्नो कुरो हो भनौँ न। अब मेहनत गर्नु पर्यो।
भनेपछि तपाईँको जापानको समग्रमा भन्नुपर्दा जापानको बसाइ अहिले रमाइलो नै छ। सुरुमा अलिकति नराम्रो लागे तापनि, किन आयो भने तापनि अहिले चाहिँ राम्रै छ।
सुरुमा चाहिँ सुरुमा सोधेको भए चाहिँ म भन्थेँ सबैजनालाई हात जोडेर प्लिज जापान नआउनुहोस् भनेर भन्थेँ।
तर अहिले चाहिँ त्यस्तो छैन भाइ। म त भनेको अनि सुरु सुरुमा चाहिँ त्यो हुँदो रहेछ क्या भाइ, त्यो नेपालदेखि मैले भने नि जुन एक्सपेक्टेसन लिएर आएको हुन्छ नि त्यो सबैभन्दा मूर्खता हो जुन मैले गरेँ। अनि त्यहाँदेखि म खुसी नै थिएन क्या, ए अब आएको 5-6 महिना चाहिँ फ्रस्ट्रेसन नै भयो। त्यहाँदेखि पछाडि पनि खुसी नै थिएन जापान आएर, ए जापान यस्तो उस्तो कुरा काटिहिँड्थेँ म, अब त्यो के भन्छ आन्टिस टाइपको कुरा काटिहिँड्थेँ जापानको बारेमा। तर म यहाँ आएर घुलमिल हुँदै गएँ, यहाँको कुराहरू कति बुझ्दै गएँ नि त। बुझ्दै जाँदाखेरि चाहिँ झन् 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 यहाँ मन पर्न थाल्यो क्या जापान होइन। अब त्यो नेपाल त फिर्किनु हुँदैन यति छिटो, अब फिर्किनु त मन छ तर नि अब पैसा कमाउनु पर्छ भन्ने छ। अनि SSW2 नत्र म घर गइहाल्थेँ होला नि 5 वर्ष मेरो भिजा सक्नु बित्तिकै होइन। अनि SSW2 पनि लेख्छु भन्ने भइसक्यो भनेपछि अब जापानसँग कति चाहिँ लगाव भइसक्यो होला, तिमीले बुझ्न सक्छौ त्यो कुरा।
सो पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भयो होला, जतिजना हाम्रो गर्ल्स साथीहरू चाहिँ जापानमा चाहिँ SSW भिजामा चाहिँ आएर चाहिँ फुड सर्भिसमा स्पेसली काम गर्न सकिँदैन पो कि कस्तो पो हुन्छ भनेर चाहिँ उहाँको कुरा सुनेर, हाम्रो दिदीको कुरा सुनेर पक्कै पनि थाहा पाइसक्नु भयो होला। सो अब यति थाहा पाउँदा पाउँदै पनि तपाईँले चाहिँ अब के गर्ने कसो गर्ने भनेर अन्यलमा पर्दै हुनुहुन्छ भने चाहिँ अब सेन्सेसँग पनि तपाईँले राम्रोसँग सल्लाह लिन सक्नुहुन्छ भन्दै आज चाहिँ हामी भिडियोको चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। त्यसो हुँदाखेरि जाँदा जाँदै दिदी तपाईँले चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ के सजेसन गर्न चाहनुहुन्छ नि?
यो भिडियोको लास्ट लास्ट स्टेजमा आइसकेको छु भन्दा चाहिँ एउटा कुरा के भन्नु मन पर्यो भन्दाखेरि अब मेरो बोली चाहिँ अलिकति छिटो टाइपको छ है, मेरो अब यो पर्सनालिटी चाहिँ नै यस्तो भनेर भनौँ कि के भनौँ, म चाहिँ छिटो बोल्छु अनि अलिकति ठुलो बोल्छु, यो चाहिँ अब म यस्तै छु। अनि कतिपय कुराहरू मिस्टेक पनि भनेला, अब त्यो यो त मेरो फर्स्ट फर्स्ट टाइम हो नि त, यसरी मलाई बानी पनि छैन होइन, त्यसको लागि चाहिँ हल्का मिलाएर माइन्ड नगरिकन हेरिदिनु होला। अनि यस्तो हुन्छ, अब म चाहिँ हजुरहरूलाई के सजेसन दिन चाहन्छु भने मतलब फुडमा जति पनि हामीले सोचेको छौँ त्यस्तो धेरै गाह्रो केही नै छैन सिस्टरहरू। अब यो भिडियो त स्पेसल फर गर्ल्स हुनेवाला छ नि त, त्यही भएर मैले सिस्टर्स नै भने। अनि हजुरहरू आउँदै हुनुहुन्छ भने एकदम मजाले आउनु सक्नुहुन्छ। तपाईँहरू चाहिँ दोमन नगरिकन, मतलब मैले भने नि खाइको जान चाहदिनँ तर पनि खाइको नै पढ्नुपर्ने छ भन्ने बाध्यताले चाहिँ नपढ्नुहोस्। हजुरहरू फ्रिली एकदम हजुरहरूलाई फुड सर्भिसमा गएर है रामेनहरू बनाउनु छ, जापानमा गएर मिठो मिठो खानेकुरा बनाउनु छ भने चाहिँ हजुरहरू अभियसली फुड सर्भिस पढेर आउनुहुन्छ। तर फुड सर्भिसको चाहिँ एक्जाम चाहिँ अलिकति गाह्रो हुन्छ होइन, गाह्रो त गाह्रो हुन्छ, नर्सिङ हेरी चाहिँ गाह्रो हुन्छ, तर पनि केही छैन, हजुरहरूले नेपालमा अलिकति टाइम दिएर पढ्नुभयो भने चाहिँ एकदम राम्रो। अब उता नर्सिङमा गएर अलिकति त्यो नर्सिङ भनेको त फोहोरी काम, अब अलिकति घिनलाग्दो काम भनिन्छ नि त, अब त्यो होच्याएर भन्नु खोजेको होइन मैले, तर पनि अलिकति मान्छेलाई चाहिँ त्यो भन्ने हुन्छ नि त, त्यस्तो चाहिँ गर्नु मन छैन भने हजुरहरू आउन सक्नुहुन्छ म जस्तै तर फुड सर्भिसमा जापान। अब यति नै भन्छु, त्यही हो, हजुरहरू गामबाते गर्नुहोस्, राम्रोसँग पढेर आउनुहोस् जापान।
अनि जाँदा जाँदै फेरि म के पनि भन्न चाहन्छु भने हाम्रो दिदीको पनि एउटा युट्युब च्यानल छ, हजुरहरूले चाहिँ म त्यो चाहिँ उहाँलाई टक्कै मेन्सन गरिदिन्छु, त्यहाँबाट पनि उहाँको च्यानललाई पनि सपोर्ट गर्न सक्नुहुन्छ। प्लस उहाँको युट्युब च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु। उहाँले पनि SSW related भिडियोहरू चाहिँ यसो बेला बेला हाल्नुहुन्छ। तपाईँहरूले पनि छोरी मान्छे जो जो हुनुहुन्छ यसो त्यहाँ गएर पनि उहाँको भिडियो पनि हेरेर सपोर्ट गर्न सक्नुहुन्छ। भन्दै तपाईँले आज होइन आफ्नो अमूल्य समय दिनुभएकोमा चाहिँ होन्तोनी आरिगातो गोजाइमासु।
तर यस्तो भाइ, thank you thank you, arigato केही भन्नु पर्दैन। मलाई एकदम खुसी लागेको छ तिम्रो च्यानलमा आउनु पाउँदाखेरि। अनि तिमीले मलाई त्यो काबिलियत सम्झेर चाहिँ मलाई यहाँ तिम्रो पोडकास्ट त अब पोडकास्ट या जे भनौँ, तिमीले इन्टरभ्यू टाइपको जुन तिमीले भिडियो बनायौ नि त्यसमा मलाई इन्भाइट गरेकोमा एकदमै धेरै मनैदेखि धन्यवाद तिमीलाई चाहिँ होइन। अनि मेरो च्यानल पनि आएर हजुरहरू भिजिट गर्न सक्नुहुन्छ। अनि मलाई चाहिँ त्यस्तो धेरै अब यस्तो भिडियोहरू खासै बनाउनु आउँदैन, भाइदेखि नै हल्का इन्सपायर हुँदै मैले चाहिँ त्यो च्यानलमा नि, अब मेरो त्यो च्यानल चाहिँ भ्लगिङ टाइपको मात्रै थियो, तर मैले चाहिँ त्यसलाई चाहिँ हल्का SSW हजुरहरूलाई केही हदसम्म सहयोग हुन्छ भनेर मैले त्यहाँ च्यानलमा एक दुईवटा भिडियोहरू चाहिँ हल्का हल्का बिस्तारै बिस्तारै पोस्ट गर्दैछु। हजुरहरू त्यहाँ पनि आएर चेकआउट गर्न सक्नुहुन्छ, नबुझेको कुराहरू कमेन्टको थ्रुबाट सोध्न सक्नुहुन्छ। त्यही हो, अनि यति नै हो, म के भन्नु आएन।
अन्त आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। सो उहाँसँगको भिडियो चाहिँ फेरि पनि चाहनुहुन्छ, अझै जानकारी चाहिँ उहाँबाट चाहिँ थाहा पाउन चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी एपिसोड बाई एपिसोड यस्तै भिडियो चाहिँ ल्याउनेछौँ भन्दै आजको भिडियोबाट हामी दुवैजनालाई बिदा दिनुहोस्। ओत्सुकारेसामा देसु।
बाई, ओत्सुकारेसामा देसु।